भरिया दाजुभाइहरूसँग त कहिले पनि गएर समय त बिताइनँ, तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, त्यो बुझ्ने क्षमता चाहिँ नि ममा थियो। र तपाईँलाई एउटा रोचक कुराहरू भनिदिन्छु। चलचित्र भरियाको नाम आइहाल्यो। चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायणघाटमा थिएँ र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएका थियौँ। त्यति बेलासम्म भर्खर भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो र हलबाट निस्किँदाखेरि अब म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्लै मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो भन्छ होइन, नाम्लो थियो अनि त्यस्तै उहाँको आवरण पनि थियो। उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने, तपाईँ पनि त हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो। होइन, र कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु। म चलचित्र सुरुवातका दिनमा, हुन त अब अहिले काठमाडौँको परिवेश त्यस्तो छैन, कोलाहल त अलिकति बढी नै छ आजकल, तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो। चलचित्रको छायाङ्कन गरेर कहिले कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो कि सडक बालबालिकाहरू, अनि ती सडक बालबालिकाहरू चाहिँ नि मलाई देखेर धेरै झुम्बिनु पनि हुन्थ्यो र म उहाँहरूलाई चाहिँ कहिले कहिले जहिले पनि नजिक बसेर भेट्थेँ पनि, उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ। र कहिले कहिले मैले चाहिँ मेरो गाडीभरि हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब अहिले अपरिचित व्यक्तिलाई त्यत्तिकै गाडीमा हालेर कता कता लाँदाखेरि के न के होला भन्ने डर छ। त्यो बेलामा वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ नि मैले यही 8-10वटा सडक बालकहरू मात्रै थिए, बालिका थिएन, सडक बालक 5-7जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म, अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट म उनीहरूलाई ल आऊ त ल, म घर जानुभन्दा अगाडि दरबार मार्गको एक चक्कर लाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थिए क्या, मैले सुनिरहेको थिएँ। अनि गफ उहाँले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर। अनि अर्कोले भन्यो, थाहा छ नि, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाते त हो नि भनेर भन्नुभयो। किनकि उहाँले अब त्यस्तै चलचित्रहरू हेर्नुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। त्यस कारण अब स्टेजमा उभिएर थाप्ने अवार्डभन्दा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो लागि सबैभन्दा अमूल्य हो। त्यहाँ त्यो अवार्डहरू पाइरहँदाखेरि एउटा अद्भुत ऊर्जा चाहिँ नि पाइ नै रहेको थिएँ। र आज अब यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ अत्यन्त नै खुसी लाग्छ, किनकि चलचित्रको यात्रा मैले अब one step at a time थालनी गरेको हो। बनी बनाऊ बाटोमा हिँडेको होइन, आफ्नो बाटो आफै खन्दै गएको हो। कहाँसम्म पुगिन्छ, के उपाधि पाइन्छ, के सम्मान पाइन्छ भन्ने चाहिँ एकदमै अन्यलता हो। त्यसमा त्यति चासो नराखेर खालि आफ्नो कर्म गर्दै हिँडिरहेको हो। र यहाँसम्म आइपुगेँ र यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि खुसी लाग्छ। र आज म देख्छु अब समयले चाहिँ नि विभिन्न परिस्थितिहरू त सिर्जना गरि नै हाल्छ र चलचित्र भनेको चाहिँ नि कला मात्रै नभएर यसमा चाहिँ नि टेक्निकल पाटोले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र मनुष्य समाजमा जहिले पनि, खालि चलचित्रमा मात्रै नभएर मनुष्य समाजमा टेक्नोलोजीले नै समाजलाई निर्देशित गर्छ। र त्यो सिनेमामा मात्रै होइन, सिनेमामा क्यामेरा यो स्क्रिन युज हुन्छ भनेर मैले खालि त्यो हिसाबले मात्रै टेक्नोलोजी भनेको छैन। कुनै पनि टेक्नोलोजी, जस्तो आज जुन टेक्नोलोजी।
अवस्थामा परिस्थिति छ, समाज छ, त्यसैको प्रतिबिम्ब हो आजको समाजको चालचलन। त्यसकारण टेक्नोलोजी ले नै एउटा अहम भूमिका खेलेको हुन्छ मानव जातिको चाहिँ नि जीवनशैलीमा, मानव जातिको जीवनशैलीमा परिवर्तन आउने, कस्तो किसिमको पेसाहरू अँगाल्ने, कस्तो किसिमको चाहिँ नि ज्ञानहरू हासिल गर्नुपर्ने, कस्तो किसिमको शिक्षाबाट निर्देशित हुनुपर्ने भन्ने कुरा टेक्नोलोजीले नै मा निर्भर हुन्छ। किनकि इन्डस्ट्रियल एज जब सुरु भयो, हाम्रो खेती किसानीपछि इन्डस्ट्रियल एज सुरु भयो, त्यसपछि खालि औजारहरू, मसिनहरू, कलपुर्जाहरू कस्तो कस्तो बन्दै गयो, त्यसमा कस्तो कस्तो चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसैले नै समाजलाई निर्धारित गर्यो। फ्याक्ट्रीमा काम गर्ने वातावरण कस्तो हुने भन्ने कुरा पनि फ्याक्ट्रीमा उपलब्ध टेक्नोलोजीको कुराहरूले नै निर्धारित गर्यो। त्यस कारण चलचित्र पनि असाध्यै टेक्निकल पक्ष भएको हुनाले मलाई अहिले धेरै व्यक्तिहरूले आएर सोध्नुहुन्छ, ओ नेपाली चलचित्र पहिलाको भन्दा अहिले राम्रो भयो भन्नुहुन्छ। त्यो पहिला र अहिले भन्ने हुँदै हुँदैन, किनकि तपाईँको यो जसो जसो टेक्नोलोजीहरू चाहिँ नि परिवर्तन हुँदै जान्छ, त्यसो त्यसो चाहिँ नि त्यो टेक्नोलोजीले चाहिँ नि खिचेका कुराहरू, टेक्नोलोजी प्रयोग गरेर बनेका प्रडक्टहरूमा चाहिँ नि भिन्नता आइ नै हाल्छ। त्यो चलचित्रमा मात्रै नभएर अन्य कुरामा पनि हो, होइन? आजभन्दा 50-60 वर्ष अगाडि एउटा कोट बनाउने तरिका र आज कोट बनाउने तरिकामा धेरै फरक छ। 50-60 वर्ष अगाडि एउटा माटोको भाँडा बनाउने तरिकामा र अहिले चाहिँ नि भनौँ न भाँडो बनाउने तरिकामा धेरै फरक छ। त्यो सबै टेक्नोलोजीले नै भूमिका खेलेको हो। त्यसले चलचित्र पनि त्यही नै हो। आज हामी एउटा टेक्नोलोजिकल अवस्थामा छौँ, त्यही हिसाबको चाहिँ नि किसिमको चलचित्रहरू बनिरहेका छन्। र चलचित्र भनेको चाहिँ नि सबभन्दा महत्त्वपूर्ण भूमिका राख्ने भनेको तपाईँको इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ हो। इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ जसो जसो परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसो त्यसो चाहिँ नि त्यसका प्रडक्टहरू चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै जान्छन्। र आज इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ टेक्नोलोजी चाहिँ नि एउटा अर्को खुड्किलामा आएर आइसकेको छ र त्यही अनुसारले चाहिँ नि नेपाली चलचित्रहरू या अन्यहरू चलचित्रहरू पनि बनिसकेका छन्। र आजको बिन्दुमा आएर जब नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ प्राविधिकहरू जुन जोस र जाँगरका साथ यसमा संलग्न हुनुहुन्छ, कतिले जसरी आफ्नो एउटा भविष्य देख्नुहुन्छ, उहाँहरूले आफ्नो अगाडि उदाहरणहरू देख्नुहुन्छ, उहाँहरूको चलचित्रमा सफलता हासिल गरेकै कारणले गर्दाखेरि उहाँहरूको घर परिवारहरूले जुन गर्व महसुस गर्नुहुन्छ, त्यो सबै देख्दाखेरि चाहिँ नि कता न कता चाहिँ नि आफूले चलचित्र क्षेत्रमा संलग्न भएको आफ्नै उपलब्धि जस्तो पनि लाग्छ। किनकि जुन बिन्दुबाट मैले सुरुवात गरेको थिएँ त्यो बिन्दुमा त्यो खासै परिस्थिति थिएन, तर आज आएर चाहिँ नि एउटा भिन्नै किसिमको उत्साह छ। कोही व्यक्ति सफल हिरो सफल हिरोइन छ भने उसले भयङ्कर ठुलो गर्व पनि गर्छ, उसले धेरै आफूलाई अवसर पाएको पनि महसुस गर्छ र त्यो पनि चलचित्रको विकासकै चाहिँ एउटा पाटो हो। त्यसले आजको बिन्दुमा आएर चाहिँ नि असाध्यै खुसी लाग्छ। त्यो खुसी लाग्छ भन्ने बित्तिकै नेपाली चलचित्रले चाहिँ नि धेरै नै एकदमै विकास गरिसकेको छ भनेर पनि म भन्दिनँ। गर्नु धेरै कुराहरू बाँकी नै छ। र चलचित्र भनेको फेरि यस्तो एउटा विषय पनि हो जुन चाहिँ नि खालि यसले चाहिँ नि खालि आर्ट मात्रै पस्कन्छ, यसले कला र संस्कृतिलाई मात्रै टेवा दिन्छ भन्ने किसिमको पनि होइन। यसमा कमर्सियल पाटो पनि हुन्छ। कमर्सियल पाटो भएपछि आम दर्शकको चाहिँ नि इच्छालाई, उहाँहरूको स्वादलाई मध्यनजर गरेर चाहिँ नि मान्छेले कमर्सियल पाटोलाई अँगालेर पनि चलचित्र बनाउनु पर्ने हुन्छ। किनकि चलचित्र बनाउँदाखेरि त्यसमा केही खर्चो पनि हुन्छ र त्यो खर्चो भइसकेपछि त्यो खर्चो उठ्नुपर्ने, त्यसबाट मुनाफा कमाउनु पर्ने पनि परिस्थिति आउँछ। किनकि त्यो नगरिकन फेरि अर्को चलचित्र बनाउन सम्भव हुँदैन। त्यस कारण चलचित्र भनेको एउटा असाध्यै बृहत भास्ट फिल्ड पनि हो। चलचित्रलाई चाहिँ एउटै दृष्टिकोण राखेर पनि हेर्न मिल्दैन। खालि यो मात्रै चलचित्र किन बनेन, यो किन बन्यो भनेर पनि मिल्दैन। चलचित्र भनेको किताब जस्तै हो। किताबहरू विभिन्न विषयवस्तुमा लेखिन्छ, विभिन्न विषयवस्तुमा चाहिँ नि छापिन्छ। त्यो गहिरो से गहिरो विषयवस्तु पनि हुनसक्छ, हल्का से हल्का विषयवस्तु पनि हुनसक्छ, एकदम ऐतिहासिक विषयवस्तु, वैज्ञानिक विषयवस्तु पनि हुनसक्छ र असाध्यै सरल मनोरञ्जनात्मक विषयवस्तु पनि हुनसक्छ। र चलचित्रको उद्देश्य पनि त्यही हो। र चलचित्र बनाउँदाखेरि जहिले पनि अब मैले जुन चलचित्र बनाउँछु त्यो चलचित्रमा को लागि हेर्ने दर्शक छ कि छैन भन्ने कुरा मात्रै हो। यदि त्यसको डिमान्ड छ, दर्शक छ भने व्यक्तिले कुनै पनि विषयवस्तुमा चलचित्र बनाउन सक्छ। मेरो चाहिँ सिर्जनामा चाहिँ त्यो किसिमको धारणा छ। सिर्जनामा, अभिव्यक्तिमा चाहिँ स्वतन्त्रता मान्छेलाई हुनुपर्छ। दुईवटा फिल्म मेकरको एउटै पर्सपेक्टिभ नहुन सक्छ, दुईवटा फिल्म मेकरको विषयको रोजाइ एउटै नहुन सक्छ, तर रोजाइ उस्तै नभए पनि एउटा कसको राम्रो कसको नराम्रो भन्ने हुँदैन, आफ्नो आफ्नो पर्सपेक्टिभ हो।
कहाँबाट जान्छ?
कसलाई कस्तो किसिमको विषयवस्तुमा चलचित्र बनाउन मन लाग्छ, कसलाई कस्तो।
कार्यक्रममा यस्तै उठ्नु राम्रो।
यदि उसलाई लाग्छ कि होइन मेरो अभिव्यक्ति गर्ने तरिकै नै यही हो, म यो माध्यमबाट आफ्नो अभिव्यक्ति गर्न चाहन्छु चलचित्रमा भन्यो भने उसलाई पूर्ण स्वतन्त्रता छ। त्यसकारण सिर्जनामा चाहिँ नि परिधि लगाउन चाहिँ नि मिल्दैन भन्ने मेरो धारणा छ। तर परिधि लगाउन मिल्दैन भन्दैमा चाहिँ नि फेरि त्यसलाई च्यानलाइज नै गर्न मिल्दैन भन्ने चाहिँ नि होइन। बनाउने हक चाहिँ नि हुन्छ, तर त्यसलाई कसरी च्यानलाइज गर्ने, त्यसलाई कसरी प्रदर्शन गर्दाखेरि कस्तो वर्गमा राख्ने, कस्तो माध्यममा राख्ने, कस्तो किसिमको चाहिँ नि त्यसलाई ग्रेडिङ दिने भन्ने चाहिँ नि हुनुपर्छ। तर सिर्जना चाहिँ नि खुला हुनुपर्छ। खुसी लाग्छ अब यो बिन्दुमा आएँ म। अब अहिले चलचित्र मैले नगरेको कमसेकम अलमोस्ट 3 वर्ष पनि भयो। तर निरन्तर मैले मेरो चलचित्रको करियरमा अहिले यसो हेर्दाखेरि एउटा असाधारणै लाग्छ कि अब मलाई लाग्छ 22-23 वर्षसम्म कुनै दिन त नभनौँ, कुनै महिना थिएन होला जुन महिना मैले मेकअप गरिनँ या चलचित्रको क्यामेरालाई फेस गरिनँ। 23 वर्ष कन्टिन्युसली त्यो मेरो दैनिकी जस्तै नै भयो। किनकि अब धेरै कलाकारहरू अरू अरू पनि हुनुहुन्छ जो मभन्दा धेरै वर्ष काम गर्नु पनि भएको छ, म जतिको पनि काम गर्नुभएको छ, तर त्यसरी निरन्तर चाहिँ नि बिरलले गर्नुभयो होला। कसैले अलिकति ग्याप राख्नुभयो, कसैले केही समयपछि गर्नुभयो, तर मैले चाहिँ नि 22-23 वर्ष चाहिँ नि एभ्री डे मेकअप गरिरहेँ। र 12 वर्ष चाहिँ नि मैले अघि भने जस्तो मिनिमम 14 नत्र 18 घन्टा म कसरी काम गर्थेँ भने तपाईँको चलचित्रमा काम गरिसके, यहाँ चलचित्रकर्मीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, चलचित्रमा काम गरिसकेपछि तपाईँको शनिबार आइतबार या छुट्टीको दिन अब बिदा भयो भन्ने चाहिँ नि हुँदैन।
हाम्रो एज बराबर लगभग।
तपाईँले कन्ट्र्याक्ट गरिसकेपछि र तपाईँ धेरै चलचित्रमा कन्ट्र्याक्ट लिइरहनु भएको छ भने तपाईँले एभ्रिडे नै तपाईँको चाहिँ नि काम हुन्छ, त्यहाँ विकेन्ड भन्ने हुँदैन। र त्यो 12-14 वर्ष त दसैँ र त्योहार जस्तो ठाउँ बेलामा पनि टिकाको एक दिन अगाडि, टिकाको एक दिन पछाडि मात्रै हामी सुटिङ गर्दैथ्यौँ। त्यसपछि सुटिङ गर्ने बाध्यता पनि थियो, किनकि स्केड्युल मिलाउनु पर्यो, टाइममै चलचित्रहरू सक्नु पनि पर्यो। त्यस कारण त्यो हिसाबबाट एकदमै निरन्तरता 12 वर्षसम्म। अनि कहिले कहिले छुट्टी भयो भने प्रडक्सनले फोन गरेर अब त्यो दिन ए दाइ आज क्यामेरा बिग्रियो त्यस कारण आज सुटिङ नहोला जस्तो छ भन्छ, या हिरोइनको टाउको दुख्यो आज बिहान सुटिङ नहोला जस्तो छ भन्यो, या आज मौसम खराब छ त्यसैले सुटिङ नहोला जस्तो छ भन्यो भने मात्रै छुट्टी हुन्थ्यो। त्यस कारण त्यो हिसाबले काम गरेँ र त्यो काम गर्दाखेरि त्यो बेलामा मलाई खुसी पनि लाग्यो। अहिले फर्केर हेर्दाखेरि मैले कसरी गरेँ होला भनेर जस्तो लाग्छ कि, किनकि चलचित्रमा काम गर्नु भनेको फेरि अन्य अरू अफिसमा काम गर्नु जस्तो होइन कि तपाईँ खालि डेस्कमा बसेर इन्डोर बसेर मात्रै तपाईँ काम गरिरहनु भएको छ। चलचित्रमा त तपाईँको चाहिँ नि मानसिक हिसाबबाट, शारीरिक हिसाबबाट, सबै हिसाबबाट चाहिँ तपाईँको लगानी हुन्छ होइन। चलचित्रहरू तपाईँले हेर्नुहुन्छ, त्यहाँ दिनभरि फाइट पनि गर्नुपर्छ, त्यसपछि राति गएर डबिङ पनि गर्नुपर्छ, हिरोइनसित गाउनु पनि पर्छ, ड्रामेटिक सिनहरू पनि गर्नुपर्छ। त्यस कारण तपाईँको शारीरिक, मानसिक तपाईँको सबैको चाहिँ नि लगानी भइरहेको हुन्छ। त्यहाँ तपाईँ घाममा पनि काम गर्नुहुन्छ, अझ पुस माघमा तपाईँ रातभरि चाहिँ नि पानीमा लड्ने काम पनि हुन्छ। हिरोइनलाई च्यापेर पुस माघको चाहिँ जाडोमा तपाईँलाई पानी पारिदिएर हिरोइनलाई च्यापेर चाहिँ नि पानीको रमझममा गीत गाउनु पनि पर्ने हुन्छ। त्यो सबै प्रक्रियाहरू चाहिँ नि 14-18 घन्टा चाहिँ नि काम हुन्थ्यो। र 12 वर्षपछि एकचोटि मेरो एउटा यो रोचक के सुनाउँछु भने 12 वर्षपछि मेरो बहिनी थियो अमेरिकामा डेन्टिस्ट्री गरिरहेको थियो त्यो बेलामा, अहिले त ऊ डेन्टिस्ट नै छ ऊ। उसको चाहिँ नि त्यही अमेरिकामा बस्ने एउटा अमेरिकन युवासँग चाहिँ नि उसको लभ परेर उसले बिहा गर्न निदो भएछ। अनि मेरो आमा फेरि त्यही हो, मेरो आमाले फेरि ल विदेशीसँग बिहा अनि 1-2 महिना यसो घुमेर आउँछु म आनन्दले अमेरिका। अनि फर्केर आउँदाखेरि अलिकति युरोप पनि भनेर एकदमै अब जवान थिएँ त्यो बेलामा, खालि ब्याकप्याक मात्रै लिएर युरोप पनि 6-7 हप्ता घुम्थेँ एक्लै। अनि अमेरिका पनि बिहा दिदी र बहिनीसँगको भेटघाट र उसको विवाह पश्चात चाहिँ फेरि अलिअलि घुमेँ। अनि त्यसरी म 12 वर्ष लगातार काम गरेपछि 3-3.5 महिना म गायब भएँ। 3-3.5 महिना म गायब भएको, यहाँ त डबिङ स्टुडियो पनि खाली, सुटिङ पनि कहीँ भइरहेको छैन, सबैजना कुरिरहेछन् अब यो कुरो राजेश हमाल कहिले आउँछ विदेशबाट भनेर। त्यस कारण त्यो किसिमको परिस्थिति थियो। 3 महिना गायब हुँदाखेरि म फर्केर आएपछि यहाँ सबै ठप्प थियो। र त्यही हो नि, अब पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भनेर थालनी गरेको व्यक्तिले चाहिँ नि त्यो परिस्थितिमा पुग्दाखेरि खुसी पनि लाग्थ्यो। र अहिले फर्केर आउँदाखेरि त्यो जाँगर कहाँबाट आयो भनेर सोच्दाखेरि पनि अचम्मै लाग्थ्यो। तर त्यो बेलामा गुनासै हुँदैन थियो, त्यो बेलामा एकदम जोस जाँगर पनि थियो, मजा पनि गरिरहन्थ्यौँ, इन्जोय पनि भइरहन्थ्यो, काम पनि 18 घन्टा हुन्थ्यो, एक्सर्साइज पनि गरिन्थ्यो, खानपिनलाई पनि ध्यान दिइन्थ्यो, डिसिप्लिन पनि हुन्थ्यो र काम पनि निरन्तर चलि नै रहेको थियो। त्यसकारण अहिले म जब युवाहरूलाई भेट्छु, मैले उहाँलाई जहिले पनि के भन्छु भने तपाईँको उमेरमा चाहिँ नि प्रोडक्टिभ हुनको लागि नहिचकिचाउनुहोस्। आफ्नो जुन बेलामा तपाईँहरूको उमेर छ, जुन बेलामा तपाईँहरूमा जोस र जाँगर छ, त्यो बेलामा चाहिँ नि आफ्नो धैर्यतालाई नगुमाउनुहोस्। एकदम धैर्य भएर च्यालेन्जलाई स्वीकारेर चाहिँ तपाईँ खटिनु नै आवश्यक छ, किनकि तपाईँ खटेपछि मात्रै त्यसको चाहिँ परिणाम तपाईँहरूले पाउनुहुन्छ। र त्यही उमेर नै हो त्यो गर्ने, किनकि अहिले मैले फर्केर हेर्दाखेरि आजको बिन्दुमा म सोच्छु मैले कसरी गरेँ होला त्यो भनेर सोच्छु होइन। त्यस कारण तपाईँ फेरि अर्को बिन्दुमा युवाहरू पुगिसकेपछि फेरि तपाईँहरूले चाहे पनि त्यो गर्न सक्नुहुन्न। त्यस कारण आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि कुनै किसिमको चुनौतीबाट हतोत्साहित हुने या आफ्नो आत्मविश्वासलाई गुमाउने, अब अहिले झन् तपाईँहरूको आजको युवाहरूलाई त अझ यो भनौँ न सबै कुराहरू इन्स्टेन्टली पाउने चाहिँ नि बानी परिसकेको छ इन्टरनेट योहरूले गर्दाखेरि। अरूको देखासेखी गरेर अरूको उ गरेर चाँडै नै सबै कुराहरू प्राप्त गरौँ, हासिल गरौँ भन्ने चाहिँ नि एकदम हतार हाम्रो जेनेरेसनलाई भन्दा पनि तपाईँहरूको जेनेरेसनलाई अझ बढी छ। यो पनि टेक्नोलोजीकै कारणले गर्दाखेरि हो। तर त्यसरी हतारमा र इम्पेसेन्टली चाहिँ नि लङ रनमा केही पनि उपलब्धि हुँदैन। उपलब्धिको लागि चाहिँ नि तपाईँमा धैर्यता नै चाहिन्छ, तपाईँमा चाहिँ नि एउटा लगनशीलता नै चाहिन्छ र आफूले जुन कार्य गर्नुहुन्छ त्यो कार्यप्रति एउटा आत्मविश्वास पनि चाहिन्छ। त्यो मिश्रणले मात्रै तपाईँलाई चाहिँ नि एउटा राम्रो नतिजा भविष्यमा लिएर आउँछ। खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि। अघि मैले भने जस्तो अब 3 वर्ष चलचित्र नगरे तापनि उमेर त अघि 21 नै हो, चलचित्र गर्ने धोको चाहिँ नि समाप्त भएको छैन। खालि अब नयाँ मोडमा कसरी जाउँ भन्ने मात्रै हो, नयाँ परिस्थितिलाई कसरी अँगालेर जाउँ भन्ने नै हो। त्यसकारण यो नयाँ परिस्थितिलाई अँगालेर नयाँ किसिमको भूमिकामा, नयाँ किसिमको चलचित्रमा आउने क्रम चाहिँ मेरो जारी नै रहन्छ। त्यही मनोविज्ञानका साथ अगाडि बढिरहेको छु। अब यहाँहरूलाई केही कुराहरू, आफ्नो केही कुराहरू राख्नु छ, आफ्ना केही भनाइहरू भन्नु छ भने राख्न सक्नुहुन्छ।
तपाईँबाट लेखिएको, निर्देशित र निर्माण गरिएको फिल्म हामी कहिले हेर्न पाउँछौँ?
माइक आउँछ होला।
नमस्कार, क्यामेरा कारणले बसेर सोध्दैछु। हजुरलाई मेरो एउटा क्वेसन चाहिँ नि, जस्तो यो साउथ एसियामा स्पेसल्ली अलिकति आफ्नो प्रोफेसनमा स्पेसली एक्टिङ।